नगरपालिकाबाट स्थायी नक्सा पासको लागि सेप्टिक ट्याङ्क किन अनिवार्य गरिएको छ त? यदि अब तपाईले अहिले घर निर्माण गर्दै हुनुहुन्छ भने अब चाहिँ तपाईले ढलमा चाहिँ डाइरेक्ट पानी मिसाउन पाउने भनेको चाहिँ जुन त्यो धाराको हुन्छ नुहाएको पानी अथवा अन्य बेसिनहरूको पानीलाई चाहिँ तपाईले अब डाइरेक्ट ढलमा मिसाउन पाउनुहुन्छ। तर अब डाइरेक्ट टोयलेटबाट निस्किने फोहोरहरू हुन्छ जुन, त्यसलाई चाहिँ तपाईले अब ढलमा मिसाउन पाउनु हुँदैन। त्यसको लागि चाहिँ तपाईले अब सेप्टिक ट्याङ्क निर्माण गर्नुपर्ने हुन्छ। र अब यो जुन सेप्टिक ट्याङ्क निर्माण गरिएको हुन्छ त्यसले चाहिँ जुन यो सोलिड अथवा यो ठोस फोहोरहरू जुन आउँछ, विशेष गरी अब टोयलेटको कमोडहरू यस्तोबाट आउने फोहोरलाई चाहिँ त्यहाँ अब डिकम्पोज गर्छ, ट्रिट गर्छ अनि त्यसपछि त्यहाँबाट जुन बग्ने फोहोर पानीहरू हुन्छ त्यसलाई चाहिँ अब सोकपिट हुँदै त्यसलाई अब ग्राउन्डमा लैजानु पर्ने प्रावधान रहेको छ। त्यसैले अब तपाईँले अहिले डाइरेक्ट ढलमा चाहिँ यो टोयलेटको फोहोरहरूलाई मिसाउन पाउनु हुँदैन। त्यसको लागि नगरपालिकाहरूले चाहिँ प्लिन्थ लेभल भेरिफाई गर्ने बेलामा चाहिँ सेप्टिक ट्याङ्क पनि त्यहाँ चाहिँ हेरेर त्यसको भेरिफाई गर्छन्। त्यसैले अब तपाईँले मापदण्ड अनुसार नै सेप्टिक ट्याङ्क बनाउनु भयो भने मात्र तपाईँको चाहिँ प्लिन्थ लेभल अथवा चाहिँ यो सब स्ट्रक्चर भेरिफाई हुन्छ अनि मात्र तपाईँले अब सुपर स्ट्रक्चर बनाउनको लागि चाहिँ स्थायी नक्सा पास अथवा नगरपालिकाबाट अनुमति पाउनुहुन्छ। र अब यो सेप्टिक ट्याङ्क चाहिँ कतिको साइजको बनाउने, त्यस्तै अब यसको लागि कति जग्गा छुट्याउनु पर्छ र अब यसको डिटेलमा चाहिँ काम के हो, प्रोसेसहरू के हुन्छ, यसको बारेमा तपाईँलाई थाहा छ भने कमेन्ट गर्न सक्नुहुन्छ अथवा हामीले यसको बारेमा चाहिँ अर्को भिडियोमा डिटेलमा बुझाउनेछौँ।
घर निर्माण सम्बन्धी थाहा हुनुपर्ने जानकारी र सामग्रीहरू अब एउटै ठाउँमा। राष्ट्रिय घर निर्माण फेस्ट 2082 पुस 12, 13, 14 र 15 भृकुटी मण्डप, काठमाडौँ।